नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले अलिकति चर्चित गायक लिएर आएको छु, हाम्रो अति प्रिय भाइ बिक्रम कालीकोटे। तपाईँलाई मेरो सोमा स्वागत छ। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु। उसको परिचय दिनुपर्दा ऊ वर्तमानमा भर्खर केही दिन अगाडि मात्रै दुधे डम्फेटारको गीत लिएर हाम्रो क्षेत्रहरूलाई राम्रो प्रकारले प्रेजेन्ट गरेको भिडियो पनि देखेका थियौँ। साथै उसकोमा विभिन्न प्रकारको कलाकारिताले धेरै धेरै गानाहरू हामीले गाएको सुनेका छौँ, प्रख्यात प्रख्यात गानाहरू पनि गाएको छ र विभिन्न प्रकारले अवार्डहरूले सम्मानित व्यक्ति पनि हो। र उसले केही समय अगाडि पनि एमटिभीको एउटा सोमा पनि उसले टप फाइनलिस्ट पुग्न सकेको हो। र भाइ, तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्ते, म नन्ना मुन्ना राही, देशका सिपाही बिक्रम कालीकोटे, सुकिया पोखरी दार्जिलिङबाट। तपाईँहरूको माया अनि आशीर्वादले है अस्ति भर्खरै मैले नयाँ गीत डम्फेटारमा रिलिज गरेको छु र आज त्यही विषय लिएर मेरो आदरणीय दाई अनुप दादासित यहाँ तपाईँहरू समक्षमा आएको छु।
ऊ गायक मात्र होइन, ऊ फेरि देशका सिपाही पनि हो नि, एसएसबीमा कार्यरत छ र उसको गीतहरूलाई हामी धेरै मात्रामा देखिरहेका छौँ। उसले राम्रो राम्रो गानाहरू गाएको छ। सो बिक्रम, तिमीलाई गाना गाउनु कहाँबाट त्यस्तो प्रकारले उत्साह पायो, कसरी तिमी सङ्गीतमा पस्यौ?
सङ्गीतमा पसेँ भन्दा चाहिँ मेरो जुन चाहिँ गाउँ भनौँ है, मेरो ठाउँ सुकिया पोखरी। सुकिया पोखरी मतलब गाउँ नै यस्तो छ कि त्यहाँ मतलब सङ्गीतकार है गायकहरू थुप्रै त्यहाँबाट जन्मेका छन् है। र त्यहाँ मेरो आफ्नै एउटा ब्यान्ड थियो, मतलब हाम्रो ब्यान्ड भनौँ होइन, डोरेमी म्युजिक सोसाइटी। र त्यही ब्यान्ड साथै म पढेको स्कुल योकसङ प्राइमेरी स्कुलबाट स्टार्ट गरेको मैले है। र स्कुलका जति पनि सर गुरुआमाहरू हुनुहुन्थ्यो, स्पेसली हाम्रो हेडमास्टर श्री कृष्ण प्रधान सरले सानोदेखि नै हामीलाई स्कुलमा चाहिँ प्राइमेरी स्कुलमा त्यो समयमा है भजन कम्पिटिसन, सिङ्गिङ कम्पिटिसन प्लस फेरि टिचर्स डेमा गाउनु लाउनुहुन्थ्यो। फेरि जति पनि गाउँमा प्रोग्रामहरू हुनुहुन्थ्यो त्यसमा चाहिँ मेरो आमा बाबाले चाहिँ एकदम स्पेसली हात दोहोऱ्याएर लानुहुन्थ्यो अनि त्यहाँ भन्नुहुन्थ्यो मेरो छोरालाई पनि गाउनु दिनुहोस् न भनेर क्या। त्यहीँबाट चाहिँ मेरो सङ्गीत यात्रा सुरु भयो।
तिमीलाई सबसे बेसी मनपर्ने गाना कुन चाहिँ हो र दुई लाइन त गीत गाएर सुनाइदेऊ न त।
मेरो सबैभन्दा प्यारो गीत चाहिँ जुन गीतले मलाई संसारमा चिनायो है, जुन गीत गाएर चाहिँ मैले मेरो फर्स्ट इन्टरनेसनल सो सिङ्गापुरमा जाने मौका पाएँ र त्यहाँ मेरो फर्स्ट बिक्रम कालीकोटे लाइभ कन्सर्ट, जो कि एउटा इन्डिभिजुअल सिङ्गल एउटा मेरो नाममा एउटा प्रोग्राम अर्गनाइज भएको थियो। गीतको बोल छ नेपाली भाषा, जसको शब्द सङ्गीतकार हुनुहुन्छ हाम्रो आदरणीय सर डाक्टर किङ गुन घरती, जो कि मिजोरामबाट हुनुहुन्छ। र उहाँको गीत हामी हौँ नेपाली, नेपाली भाषा बोला, नेपाली भाषाको मर्यादा बचाऊ, अस्तित्व जोगाइराख, सङ्घर्ष गर्दै जाऊ, नेपाली भविष्यको गोरेटो पहिल्याऊ, हामी हौँ नेपाली, नेपाली भाषा बोला।
हालै तिमी केही समय अगाडि मलाई लाग्छ governor award of excellency certificate पनि तिमीले पाएको थियो, गभर्नमेन्टले सम्मान गरेको जस्तो लाग्छ। तिमी हाम्रो पहाडको छोरा जसले यति राम्रो राम्रो अवार्डहरू, मलाई लाग्छ लास्ट टाइम के आसाममा पनि अवार्ड पाएको थियो है, विभिन्न अवार्डहरू तिमी सम्मानित भइरहेको देख्छु।
हजुर,
हाम्रो गोर्खा छोरा, हाम्रो पहाडको, खुसी लाग्छ तर दुःख लाग्छ पहाडमा तिमीलाई त्यो प्रकारको मान सम्मान ढङ्गले नभइरहेको अनुभव गर्छु। कस्तो कस्तो अनुभव भएर कस्तो कस्तो अवार्ड पाएको छ यस्तो सुनाइदेऊ न।
तपाईँहरूको माया अनि आशीर्वादले मैले लास्ट इयर अगस्तमा गभर्नर एवार्ड अफ एक्सिलेन्स, जो कि आदरणीय गभर्नर अफ वेस्ट बेङ्गलद्वारा मलाई सम्मानित गर्नुभयो, जो कि अब मेरो लागि र हाम्रो पहाडको लागि नै सबभन्दा ठुलो गर्वको कुरो हो। साथै लास्ट इयर जुन चाहिँ हामी बिच एउटा ठुलो महान कलाकार जो जुबिन गार्ग, मेरो एउटा दाई जोसँग मैले एकपल्ट आसाममा प्रोग्राम पनि गरेको थिएँ, त उहाँको नाममा आसाम रङ्गियामा जुबिन गार्ग मेमोरियल जनकण्ठ एवार्डले मलाई सम्मानित गर्नुभएको थियो आसाममा। र उहाँको नाममा एवार्ड पाउनु भनेको I think I am first person जो कि उहाँको नाममा अहिलेसम्म इन्डियामा एउटा एवार्ड डिक्लेयर गरेको थियो। र त्यसपछि मैले यस साल नै मालबजार जाइलिस एकाडेमीद्वारा जाइलिस जिल एवार्ड 2026ले सम्मानित, साथै तपाईँहरूको माया अनि आशीर्वादले दिल्ली जस्तो एउटा राजधानी, इन्डियाको राजधानीमा दिल्ली आइडलको विनर पनि बने।
दुःख लाग्छ यस्तो राम्रो हाम्रो कलाकार, यस्तो राम्रो प्रख्यात हाम्रो सिङ्गरलाई पहाडमा भनेको जस्तै इज्जत छैन र पहाडले त्यति साह्रो बिक्रम कालीकोटेलाई चिन्दैन। तर हामी त चिन्छौँ, हामी फलो गर्छौँ, हामी युवाहरू हरेक युवालाई त्यो सम्मान गर्छौँ, हामी हरेक युवाहरूको साथमा रहन्छौँ, हामी हरेक युवाहरूलाई फलो गरेर अझै उहाँहरूलाई चिन्नुपर्छ भनेर हामी प्रोत्साहन गरेर हामी यस्तै कार्यक्रमद्वारा तपाईँको अगाडि ल्याइरहेका हुन्छौँ। सो बिक्रम, जिन्दगी त मजाको छ तिम्रो, हिरो जस्तो छौ तिमी, मजाको म्युजिक भिडियो पनि आफै खेल्छौ। अस्ति भर्खर दुधेको निम्ति एउटा गीत गाइदिएको बनाइदिएको थियौ, दुई शब्द सुनाइदेऊ न त त्यो गाना पनि।
यो गीत चाहिँ एकदम मेरो लाइफको नै सबैभन्दा एकदम भाइरल गीत भनौँ होइन, भाइरल सङ भइरहेछ अहिले 2026 त मेरो लागि एकदम सबैभन्दा राम्रो बितिरहेको छ। र यो गानाले झन् अझै अगाडि झन् मान्छेको हाम्रो अडियन्सको अगाडि मलाई चिनाउने ठुलो एउटा राम्रो गीत बनेको छ। र गीतको बोल छ, डम्फेटारमा डम्फेटारैमा हो डम्फेटारमा डम्फेटारैमा, भेट भयो हाम्रो तल बाङ्गे बजारमा, भेट भयो हाम्रो तल बाङ्गे बजारमा। र यो गीतको म्युजिक भिडियो साथै अडियो स्पोटिफाई र जति पनि लिडिङ इन्डियाको जति पनि म्युजिक च्यानलहरू छ त्यसमा आइसकेको छ। साथै म्युजिक भिडियो कलाई स्टुडियो युट्युब च्यानलमा आइसकेको छ।
ओके, congratulation Vikram तिमीलाई।
Thank you
साथै म धन्यवाद भन्छु, तिमीले हाम्रो दुधेलाई यति मजाले रिप्रेजेन्ट गरिदिएको छौ, दुधेलाई देखाइदिएको छौ, राम्रो दुधे देखाइदिएको छौ, सम्पूर्ण टोलीलाई धन्यवाद भन्छु। सो बिक्रम, तिम्रो लगभग 20 वर्षको जर्नी पनि भइसकेको छ आर्मीमा है।
right, हजुर,
अनि त्यो सानो उमेरमा तिमी आर्मीमा गएर एउटा त्यो त्यहाँ बसेर पनि आफ्नो कला, आफ्नो क्षमतालाई तिमीले मर्नु नदिएर तिम्रो नामलाई उच्च गरेका छौ। तिमी हाम्रो गर्व हो है, हामी तिमीलाई Proud feel गर्नुपर्छ।
thank you thank you.
तिमी यस्तो युवाहरू अझै आफ्नो क्षेत्रमा अघि बढ्नुहोस्। हो, हिजो लामो समयदेखि पहाडमा यस्तो व्यवस्थाहरू बनिएको छैन कि हरेक वर्गको मानिसलाई मान सम्मान गर्ने, हरेक वर्गको मानिसहरूलाई उठ्दा फेरि सहयोग गर्ने प्रथा पहाडमा धेरै लामो समयदेखि बन्द भएको छ। लाग्छ अब यो समयहरू चाँडै नै आउँछ, पहाडमा सबै मानिसको दिन उज्यालो हुने समयहरू आउँछ भन्ने प्रतीक्षामा छु। र अलिकति अर्को चर्चामा गरौँ है बिक्रम, तिमीले देख्छौ पहाडको राजनीतिक वातावरण परिवेश, अनि हामीले एउटा नयाँ अध्याय सुरु गरेको छौँ क्या। अब युवाहरू राजनीतिमा आउनुपर्छ, युवाहरू आउँदा तिम्रो भावना बुझ्छ, खेलाडीको भावना बुझ्छ, सबैको भावना बुझ्न सकोस् र युवाहरूले नयाँ राजनीतिक संस्कार पहाडमा आओस्, नयाँ पहाड बन्नोस् नयाँ टेक्नोलोजीको साथमा भन्ने विचार छ। तिम्रो के भनाइ छ यसमा?
फर्स्ट अफ अल चाहिँ म एउटा फौजी मान्छे है। अब म किनभने I think घरमा त अब हामी फौजी मान्छेहरू सालमा म्याक्सिमम् 2 महिनाको छुट्टी हुन्छ, त्यसमा आएर यताउति गरेरै जान्छौँ। तर अहिले सोसियल मिडियामा कतिवटा चिजहरू देखिरहेको छु युवाहरूको। यस युवाहरूले अब मौका पायो भने अभियसली नै हाम्रो पहाड है नयाँ चिज, नयाँ क्रिएसन, नयाँ क्रिएटिभिटी हुनसक्छ भन्ने मेरो एउटा सोच छ है। त्यसमा हुनुपर्छ अगाडि आफ्नो पहाडलाई जति हामीले दार्जिलिङलाई माया जति गऱ्यौँ, दार्जिलिङलाई अगाडि बढाउने जति पनि कामहरू हामीले गर्न सक्छौँ भने एकदम त्यसको लागि त एकदम अभियसली मेरो विचार सधैँभरि अगाडि रहनेछ।
अब अझै तिम्रो असल उन्नतिको, असल भविष्यको ईश्वरसँग कामना पनि गर्छु र सङ्गीतलाई निरन्तरता दिनु। अनि यसरी नै हाम्रो वरिपरि क्षेत्र अर्थात् पहाडलाई दार्जिलिङको छोरा भनेर नामलाई उच्च पार्नु, हामी गर्व गर्न सकौँ भनेर तिमीलाई बेस्ट विशेष पनि भन्न चाहन्छु। र बिक्रम, म तिमीले मेरो लागि यत्रो समय निकालेर त्यत्रो हतारको स्थितिमा पनि तिमी आयो, मलाई समय दियौ, धन्यवाद छ। म तिमीलाई केही दिन सक्दिनँ, मेरो एउटा सानो एउटा मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान, जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। र बिक्रमले एउटा नोकरीको जीवन हुँदा हुँदा फेरि पनि नि आफ्नो लक्ष्य, आफ्नो चाहनालाई मर्नु दिएन र तिमीले सङ्गीतमै तिम्रो नामलाई प्रख्यात गर्दैछौ र एक दिन इतिहास बनाउँछ भन्ने विश्वास छ। सो तिमीलाई मेरोबाट सानो मायाको चिन्ह दिन चाहन्छु।
Thank you so much.
र हामी तुर्न आँटेका छौँ लगभग, र तिम्रो एउटा कुनै अझ फेभरेट सङ यसो सुनाइदेऊ नि त अलिकति जनतासम्म।
यो गीत चाहिँ मैले जब म सिङ्गापुर गएर आएँ है, सिङ्गापुर गइसकेर आएर चाहिँ त्यहाँ जति पनि सिङ्गापुरमा जति पनि मलाई मेरो कन्सर्ट हेर्नु आउने जति पनि मेरा अडियन्सहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसित बात मार्पछि अब हामीले आफ्टर प्रोग्राम फोटोसोटो खिच्ने है, सेल्फी खिच्ने प्रोग्रामहरू हुन्छ। र त्यसपछि चाहिँ मैले एउटा उहाँहरूलाई देखेर एउटा गीत मैले पाएँ क्या, त्यो गीत चाहिँ तपाईँहरू समक्ष सुनाउन चाहन्छु, जसले गीतले चाहिँ अब एकदम जति पनि हाम्रो पहाडलाई छोडेर है बाहिर अब आफ्नो जीविका चलाउनु आफ्नो जानुभएको छ उहाँहरूलाई नै समर्पित यो गीत। ए हावा मलाई उडाइ लैजा डाँडा पारी देशमा, ए हावा मलाई उडाइ लैजा डाँडा पारी देशमा, पोल्छ मुटु भतभती पराई परदेशमा।
मिठो मिठो मिठो, दामी दामी र
यो गीतको बोलै छ पराई परदेशमा है।
दामी दामी मिठो। र हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। बिक्रम, तिम्रो जर्नी राम्रो होस्, शुभकामना छ। र अन्तिममा तिम्रो हिसाबमा युवाहरू राजनीतिमा आउनुपर्छ पर्दैन, तिम्रो सङ्गीत यात्राहरू सबै सम्बन्धी छोटोमा कन्क्लुड गरौँ न।
युवाहरू अब राजनीतिमा त अभियसली आउनुपर्छ, किनभने होइन अब जति अगाडि जुन चाहिँ अब युवाहरूको जुन चाहिँ क्रिएसन छ, जुन चाहिँ अब सोच विचार छ, त्यो अभियसली त्यहाँ उहाँहरूले गर्नु सक्नुपर्ने हुन्छ है। अब यहाँ जति पनि अहिले देख्दैछौँ कि बाहिरबाट खालि कलाकारहरू बोलाएर होइन कतिवटा प्रोग्रामहरू गर्छ र हामीलाई त लोकल भनेर चिन्छ, तर we are not a local, हामी पनि ग्लोबल हौँ है, हामी लोकल होइनौँ र हामी पनि सारा संसार खाइसकेका छौँ, गाइसकेका छौँ। र इन्डियाको त लगभग भनौँ भने मैले जतिवटा स्टेट I think कतिवटा स्टेटको आधा स्टेट आधा पर्सेन्ट चाहिँ मैले प्रोग्राम गरिसकेको छु इन्डियाको। हामीले कोसिस गऱ्यो भने चाहिँ केही पनि नाकाम हुन सक्दैनौँ हामी है, कोसिस गऱ्यो भने जे पनि हामी सफल हुन सक्छौँ। र मैले पनि जब मैले एमटिभी रकरमा जाँदाखेरि बिहान 5 बजी चाहिँ लाइनमा लागेको र राति 12 बजी चाहिँ कैलाश खेर, हाम्रो पद्मश्री कैलाश खेरजीको अगाडि चाहिँ उहाँकै गीत गाएर म बम्बईसम्म एमटिभी रकरमा उहाँले नै मलाई लानुभएको। अहिले त अब तपाईँहरूको यहाँ घर घरमै है, यहाँ सिलगढीमै घर घरतिरै अडिसनहरू हुन्छ र अनलाइन, अहिले अनलाइन अडिसनहरू हुन्छ, सो that सङ्गीतमा तपाईँहरू एकदम अगाडि बढ्न सक्नुहुन्छ। र स्पेसली म एउटा एसएसबी सशस्त्र सीमा बलको सिपाही भएको कारणले हामी फौजमा पनि हामीले आफ्नो कलालाई अगाडि बढाएर लान सक्छौँ। किन फौजमा चाहिँ हामीलाई कसरी राख्छ भने तपाईँको कला छ भने तपाईँलाई एउटा अन्डा जस्तो एकदम अलग्गै मजाले जोगाएर राख्छ। जस्तै म एउटा सिङ्गर हुँ र 10 वर्ष दिल्लीमा as a lead singer central टिमको, जो चाहिँ एसएसबीको सेन्ट्रल टिम जो दिल्लीमा छ, दिल्लीमा म 10 वर्ष थिएँ भने अहिले 7 सालदेखि यहाँ मेरो सिलगढीको frontier charge as a lead singer duty त अभियसली गर्नैपर्छ हामीले, किनभने 10 महिना हामीले पुरा फुल ट्रेनिङ गरेको हुन्छौँ है। त्यसपछि फेरि प्रमोसनको लागि हरेक 10 साल या 15 सालको बाद फेरि 2-3 महिना ट्रेनिङ हुन्छ प्रमोसनको लागि। सङ्गीतमा चाहिँ भविष्य एकदम उज्यालो छ है, तपाईँले कोसिस गर्नुहोस् है, आफ्नोमा कला छ भने चाहिँ हामी हार मान्नु हुँदैन है। कुनै पनि रियालिटी सोको अडिसनमा जानु अगाडि यदि तपाईँलाई कुनै पनि त्यस विषयमा जानु चाहेको छ भने अभियसली मलाई सोध्नु सक्नुहुन्छ। मेरो फेसबुक, अहिले हामी डिजिटल इन्डियामा छौँ र कुनै पनि माध्यमद्वारा तपाईँले सोध्न सक्नुहुनेछ।
जसरी उसलाई उसको फोर्सले मान सम्मान दिइरहेछ, इज्जत दिइरहेछ, उसलाई सुरक्षित राखिरहेछ, पहाडले पनि अब यस्तो गर्न आवश्यकता छ। हाम्रो छोराहरूलाई, हाम्रो कलाकारहरूलाई, हाम्रो स्पोर्ट्सम्यानहरूलाई, हाम्रो सङ्गीतकारहरूलाई, हाम्रो कविहरूलाई हरेकलाई माया गर्नुपर्छ। बाध्य बनिरहेछ पहाड छोड्न, बाध्य बनिरहेछ। अब होइन, पहाडको छोराहरूलाई पहाडमा मान सम्मान दिएर, पहाडमा जोग्याएर, पहाडमा उहाँहरूलाई अघि ल्याएर, नेपालबाट ल्याएर, बाहिरबाट ल्याएर सिङ्गरलाई पर्फर्मेन्स गरेर केही हुँदैन। पैसामा कति दिन उहाँहरूलाई दिएर गर्नुहुन्छ। अब हाम्रोलाई पनि तपाईँहरूले पैसा दिएर हाम्रो ठाउँमा मौका दिँदै अघि बढाउनु पर्छ, दोहोऱ्याउनु पर्छ भन्ने हाम्रो चाहना हो। र बिक्रम भाइलाई धेरै धेरै धन्यवाद, तपाईँको बहुमूल्य समय दिएर म भएकोमा आउनुभयो। र फेरि तपाईँहरूसित यस्तै युवा कलाकारहरू तपाईँहरूसँग लिएर आउनेछु। तबसम्म मेरो पेजलाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।